नमस्ते दर्शकवृन्द, मलेसियामा रहेर आफ्नो व्यापार व्यवसायबाट सफल भइरहनुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको हाम्रो संवाद र भलाकुसारीको क्रममा आज मलेसियाको चेरास भन्ने ठाउँमा आइपुगेका छौँ र यतिखेर उहाँले मलेसियामै रहेर चाहिँ एउटा व्यवसाय सञ्चालन गरिरहेको व्यक्तित्व आजको हाम्रो यो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सचिन लिम्बूजी। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, नमस्कार। मेरो नेपालको घर चाहिँ मोरङ, अहिलेको हाल बसोबास चाहिँ चेरास।
सचिनजी, तपाईँ मलेसियामा कति सालदेखि बसिरहनु भएको छ?
16 साल, हजुर 16 साल भइसक्यो।
16 साल भयो तपाईँको यहाँ बसाइ। त 16 साल अगाडि नै यो व्यवसाय त गर्नुभएको थिएन होला, त्योभन्दा अगाडि कसरी यो चाहिँ मलेसियामा तपाईँले कुन सेक्टरमा काम गर्नुभयो?
अब पहिले नयाँ आउँदाखेरि हामी कम्पनीमा आयो। कम्पनीमा अहिले यो मैले गरेको काम सिस्टम एउटै कम्पनी थियो, एउटै तरिकाले हामी गरेको थियौँ।
हजुर हजुर हजुर
त्यही सिस्टममा फेरि म घर गएँ। घर गइसकिसकेपछि फेरि म 10 वर्ष बसेर मेरो पर्मिट सकिसकेपछि म घर गएँ। घर गएर आइसकिसकेपछि मैले अहिले फेरि मलेसियामा आइयो। आएपछि बसेर फेरि मैले कम्पनी खोलेँ।
हजुर।
अहिले कम्पनी खोलेको मैले चलाएको 7 वर्ष भयो।
ए हजुर, तपाईँ पहिले 16 वर्ष अगाडि आउनुभयो, आएर 10 वर्षको भिसा सके पछाडि घर जानुभयो, त्यो पछाडि फेरि फर्केर आएर त्यो 10 वर्षसम्म गरिरहेको जुन चाहिँ काम थियो त्यो कामको अनुभवलाई चाहिँ यहाँ फेरि व्यवसायमा तपाईँले रूपान्तरण गर्नुभयो, होइन?
हजुर हजुर, भनौँ पहिलेको व्यवसाय र अहिलेको व्यवसाय मेरो सेम भयो। त्यही तरिकाले मैले अहिले त्यही
तर फरक यति हो, हिजो तपाईँ कामदार हुनुहुन्थ्यो, आज तपाईँ यहाँ चाहिँ बोस हुनुहुन्छ।
सही कामदार थियो। पहिले कामदार हुँदाखेरि निकै समस्या थियो।
हो
अब सोचेको त्यतिखेर दुःख र कष्ट सबैलाई थाहा छ, कष्ट भइरहेको थियो।
हजुर
त्यो अनुसारले मैले पनि यतिको गर्छु भनेर पछि मैले उद्देश्य लिएको थिएँ, त्यो उद्देश्य मैले पुरा पनि भयो।
हजुर। हामीले जब ठुलो सोच गरेर कुनै पनि कामलाई हामीले प्रयास गर्छौँ भने त्यहाँ अवश्य सफलता प्राप्त गर्न सकिन्छ भन्ने जो उदाहरण तपाईँले दिनुभएको छ र अहिले जुन व्यवसाय गरिरहनु भएको छ यो व्यवसायको बारेमा तपाईँले हाम्रो दर्शकहरूलाई चाहिँ बताइदिनुहोस् न त।
अब अहिलेको मेरो व्यवसाय भनेको अहिलेको हाल मलेसियामा मेरो प्रिन्टिङ हो। प्रिन्टिङ भेषदेखि लिएर मेरो विभिन्न प्रकारको प्रिन्टिङ हुन्छ।
भेस्टमा, सर्टहरूमा, यो चाहिँ जस्तो फुटबलको जर्सीहरू, यो भलिबलको जर्सीहरू अथवा कुनै पनि कसैले डिजाइन दियो भने त्यो तपाईँले चाहिँ प्रिन्ट गरेर बनाइदिने काम गर्नुहुन्छ।
डिजाइनर, हजुर एक्ज्याक्टली सब मान्छेले लाउने र लाउने कुरोहरू सबै ए टु जेड मेरोमा सबै कुरो बन्छ।
हजुर
डिजाइन पनि हुन्छ, सबै कुरोको सिस्टम हुन्छ।
हजुर।
भेषदेखि लिएर सलवारदेखि लिएर football jersey A to Z हुन्छ, ब्यानर स्यानर सब
यहाँ मलेसियामा धेरै सङ्घ संस्था चाहिँ लगभग लगभग नेपालीहरू पनि 3 लाखभन्दा बढी छौँ। यदि हामीलाई कुनै पनि किसिमको त्यस्तो किसिमको चाहिँ प्रिन्टिङको सुविधा चाहिएको छ भने तपाईँ कहाँ सम्पर्क गर्न सक्यो?
जस्ट हुन्छ। किनभने मेरोमा भनेको एकदम ब्रान्डेड हुन्छ। मैले प्रिन्ट गरेको भनेको ब्रान्डेड हो, अहिलेदेखि नै एकदम पुरानैदेखि चलिरहेको हो, एकदम सरल तरिकाले हो, चार्ज पनि सरल हुन्छ होइन, राम्रो तरिकाले प्रिन्ट गरिन्छ, एकदम ब्रान्डेड मात्र हुन्छ मेरोमा।
हजुर हजुर। यदि मलेसियामा हुनुहुन्छ र कुनै पनि किसिमको यो भेस्टमा कुनै फुटबल जर्सी या भलिबल जर्सी वा कुनै पनि किसिमको चाहिँ सङ्घ संस्थाको लोगो सहितको प्रिन्ट गर्न चाहनुहुन्छ भने सस्तो, सुलभ र चाहिँ राम्रो प्रिन्टको चाहिँ सर्भिस दिनुहुनेछ, अवश्य उहाँलाई सम्पर्क गर्नुहोला। र अहिले कतिजना नेपालीहरूलाई चाहिँ यहाँ रोजगार दिइरहनु भएको छ?
अहिलेसम्मको उमा हालमा चाहिँ 7 जना दिदी बहिनी दाजुभाइहरू गरिराख्नु भएको छ काम। भनौँ यहाँ मलेसियामा रहेको कम्पनीहरू चिना मार्फत यता मलाईहरूको कम्पनी भन्दा मेरो कम्पनीमा मैले सरल तरिकाले एकदम नर्मल तरिकाले गरेर दिइरहेको छु काम।
हजुर। पनि अब तपाईँ हामी स्वभावैले एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनेपछि हामीले त्यही किसिमको चाहिँ व्यवहार गर्छौँ र जो तपाईँ यहाँ व्यवसाय सञ्चालन गर्नुभएको छ, जो पनि यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो किसिमको सुविधा र उहाँहरूलाई चाहिँ काम तपाईँले दिइरहनु भएको छ, होइन?
हजुर सही, एकदम
र अब यो जुन 7 वर्षको एउटा अनुभव पनि तपाईँले बटुलिसक्नु भएको छ, अब यस अघि हामीले यहाँ तपाईँको सरस्वती फ्याक्ट्री के अरे पनि हेऱ्यौँ, होइन, काम गर्ने ठाउँहरू पनि हेऱ्यौँ, एकदमै राम्रो छ, होइन?
हजुर हजुर।
र यसलाई अझ बढाउने, अझ यसलाई चाहिँ गुणस्तरीय बनाउने, अझ यसलाई चाहिँ व्यवस्थित बनाउने र भोलिको दिनमा चाहिँ मैले यो बिजनेस यसरी लान्छु भनेर तपाईँको फ्युचर प्लान के छ?
यसलाई चाहिँ अझै मेरो कम्पनी बढाउने भनेर मैले योजना गरेको छु। अब यो अहिले 2019, अब 2020 देखि उता चाहिँ फेरि अब अवश्य बढ्छ मेरोमा।
2020 पछाडि अरू तपाईँले यो फ्याक्ट्रीलाई अलिक ठुलो गराउँदै हुनुहुन्छ र व्यवस्थित गर्दै हुनुहुन्छ।
एकदम ठुलो प्रिन्टिङ प्रेस मेरोमा, कपडाको सिस्टम यी क्वालिटी एकदम, मिसिन सिलाइ जायदको यी सबै सब
हो, हजुर। भनेपछि अहिलेसम्म तपाईँले यहाँ प्रिन्टिङको मात्रै सुविधा दिइरहनु भएको छ भने 2020 पछाडिको चाहिँ तपाईँले अब यहाँ गार्मेन्ट नै चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ।
गार्मेन्ट नै व्यवस्थित एकदम। अहिले पनि भनौँ मेरो खुदको गार्मेन्ट नभए पनि अहिले पनि मैले गार्मेन्टको सिस्टम सबै कुरोको सेटै दिइरहेको छु। तर अब यो 2020 पछि चाहिँ सबै आफ्नै आफ्नैमा आफैले गर्ने योजना एकदम निर्णय मैले बनाइसकेको छु।
फ्याक्ट्रीलाई अलिकति ठुलो आकारमा चाहिँ चलाउने जुन सोच गरिरहनु भएको छ भने तपाईँलाई कामदारको पनि त आवश्यकता पर्ला, त्यसको लागि के छ तपाईँको प्लानिङ?
अब यो प्लानिङ छ कामदारको लागि। अब मेरोमा सबै भाइहरू दिदीहरू सबै गरिराख्नु भएको छ होइन, त्यही मार्फत अब मेरो दाइ अब मेरो दिदी भाइहरूकै मार्फत चाहिँ फेरि साथीहरू ल्याएर फेरि मेरैमा सरल तरिकाले होइन, समस्या हुँदैन मेरोमा, एकदम राम्रो तरिकाले आफ्नै नेपाली दाजुभाइ आफ्नै भाइ दाइ जस्तो मानेर एकदम गर्न सकिन्छ काम होइन, त्यसको लागि एकदम अवसर छ,
हजुर। ए भनेपछि तपाईँले अब आउने दिनमा पनि चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनी नै यहाँ ल्याएर एउटा चाहिँ पारिवारिक किसिमको चाहिँ वातावरणमा एउटा व्यवसायलाई सुरुवात गर्ने र एउटा व्यवस्थित र यसलाई चाहिँ अझ बढाउँदै लाने योजना बनाउनुहुन्छ।
एकदम सही यो व्यस्त। किनभने हाम्रो अहिलेको मलेसियामा हेर्दाखेरि हाम्रो दिदीबहिनी तथा दाजुभाइहरू एकदम विचलित परिराख्नु भएको छ, विचलित परिराख्नु भएको छ। विचलित परे बापतमा मलाई सम्झिनु भएको छ, कसै कसै चिन्नी जानेकोले उनीहरूलाई मैले एकदम सरल तरिकाले दिइरहेको छु। एकदम सेलेरीदेखि लिएर कामदेखि लिएर एकदम नर्मल मान्छेको हेरिन्छ, सिस्टम हेरिन्छ, मान्छेको दिमाग हेरिन्छ, उनले कुन काम जान्दछ त्यो सिस्टमले अहिलेसम्म मैले दिइरहेको छु उनीहरूलाई राम्रो तरिकाले।
तपाईँको यहाँ काम गरिरहनु भएको जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई यहाँ बेसिक स्यालेरी कति होला भन्नु मिल्छ भने भन्नुहोला।
एक्ज्याक्टली बेसिक स्यालेरी पहिलेको सिस्टममा थियो 900, पछि आएर 1000 भयो, अहिले अब 1100 सिस्टमले मैले दिइरहेको छु होइन।
हजुर
ओटीको पनि सिस्टमले त्यही सिस्टमले दिइरहेको छु होइन।
हजुर
अनि मैले फेरि एक त के हो, खानुदेखि लिएर बस्नु एक जेट फ्री, मैले यस्तो तरिकाले सरल तरिकाले गरिरहेको छु। सिस्टमहरू यस्तो तरिकाले मेरा दिदीहरू भाइहरू दाइहरूलाई एकदम सरल काम दिइरहेको छु।
हजुर। यहाँ मलेसियामा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, हामी छौँ। यहाँ चाहिँ आफ्नो भोगाइ हुन्छ र जो जति धेरै समयसम्म त्यस ठाउँमा बस्छ त्यो ठाउँको धेरै कुराहरू जानकारी हुन्छ, त्यो ठाउँमा धेरै कुराहरू भोगेको हुन्छन्। त्यो तपाईँको भोगाइको आधारमा मलेसियामा जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सजेसन छ, के तपाईँको सुझाव छ?
अब यो चाहिँ तपाईँले भन्नुपर्दाखेरि यो हामी आउनु नै पैसाको मार्फत हामी आइएको हो मलेसिया, हामी बसोबास, किनभने यो पैसा बेगर हाम्रो जिन्दगी चल्दैन, जहीँ गए पनि सबैभन्दा ठुलो पैसा हो अगाडि बढ्ने भनेको।
हजुर हजुर
त्यही सिस्टमले हेर्दाखेरि हाम्रो मलेसियामा बसोबास गर्नुभएको हाम्रो दिदी तथा दाजुबहिनी आमा बुवाहरूलाई हामी नेपालबाट आएको काम गर्नको लागि मलेसिया हामी निरन्तर तरिकाले एउटा काम गरेर कम्पनीमा अब हो हल्ला नगरी जाँड अक्षर नखाइकन एकदम निरन्तर हामी उद्देश्यले हामी काम गऱ्यौँ भने एकदम उद्देश्य पुरा हुन्छ, सिस्टमहरू सबै कुरो राम्रो हुन्छ।
हजुर हजुर
यति अब हामी अब कम्पनीमा काम नगर्ने, नजाने, जाँड खाने, हल्ला गर्ने भनेपछि यो समस्या पर्छ। अहिलेसम्म म बसेको भनेको 17 वर्ष भयो, अहिलेसम्म मलाई यस्तो समस्याहरू केही आएको छैन, न चोरी छ, न डकौती छ, न केही छ, अहिलेसम्म मलाई यस्तो सिस्टम भएको छैन।
हजुर हजुर
तर विशेष आफ्नो जीवनलाई पनि ख्याल गर्नु पर्यो। अब मलेसियाको सिस्टम हावापानीमा यस्तै सिस्टमहरू छ होइन, कसैले के भन्ला कसैले के भन्ला, तर आफ्नो उद्देश्यमा हिँडेपछि आफ्नो उद्देश्य चाहिँ लिनु पर्यो, सकिन्छ, यसरी भन्न सकिन्छ।
हजुर हजुर हजुर। हजुरको महत्त्वपूर्ण सुझावलाई चाहिँ अब अवश्य हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले यो कुराबाट पनि धेरै कुरा सिक्नुहुनेछ। अब अन्तिममा तपाईँले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई भन्न पर्ने कुराहरू, ती छुटेको कुराहरू केही छन् भने तपाईँले आफ्नो व्यवसायको विषयमा र आफ्नो सल्लाह सुझावको विषयमा तपाईँले राख्न सक्नुहुन्छ।
ओके, सम्पूर्ण हाम्रो नेपाली मलेसियामा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब सबै कुरोको फेसिलिटी छ मेरो कम्पनीमा। अब बाजुदेखि भेषदेखि लिएर एक्ज्याक्टली मान्छेले लाउने सामानहरू सबै कुरो मैले दिएको छु फेसिलिटी।
अब यो प्रिन्टको बारेमा होइन, लोगोहरूको बारेमा, ड्रइङहरूको बारेमा, नक्साको बारेमा विभिन्न तरिकाको सकिन्छ।
हजुर हजुर।
अनि अब हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने यहाँका सरलता एकदम आफ्नो काम भनेअनुसार सट्ट गर्ने, कम्पनीमा खाने। अब सिस्टम यस्तै छ, मलेसियाको हावापानी यस्तै छ, आफ्नो उद्देश्य लिएर आएको सबैजना मलेसिया आएको, त्यसैलाई नै ख्याल गर्नु होला होइन। यति भन्दै म अब बिदा माग्न चाहन्छु।
हस् सचिनजी, यहाँले समय दिनुभयो र महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यो कुराले हाम्रो मलेसियामा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवश्य चाहिँ केही टेवा र केही चाहिँ सहयोग हुनेछ। तपाईँले जुन टाइम दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले आजको चाहिँ यो भलाकुसारीलाई हामी अब यहीँ नै बिट मार्ने जमर्को गर्दैछौँ। यहाँहरूले हामीलाई सधैँ हेरेर साथ दिइरहनु भएको छ र सधैँ हेरेर साथ दिनुहोस् भन्दै आजको लागि हाम्रो यो भलाकुसारी यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
Thank you, धन्यवाद।